विदेशीको एजेन्ट नै हो। यो कुरा स्पष्ट ठोकुवा गरेर विश्वास गरे हुन्छ, उनी लुसिफर नै हो। अझै पनि बालेन मौन छ। अनि बालेनको मौनता बुद्धिमत्ता हो? बालेनको मौनता के बालेन सही भन्ने हो? होइन। बालेनको मौनता उनी आरोप जे जे लागेको छ उनलाई त्यो सत्य हो भन्ने कुराको पुष्टि हो। राजाको हली बनेर दुर्गा प्रसाई मेचीको सिमानाबाट फर्किएको, राजा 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 भन्दै देशमा कराइरहेको छ। तर हर्क साम्पाङ त्यही ठाउँमा पुगे जहाँ राष्ट्रिय झन्डा सिमानामा गाडेर, राष्ट्रिय झन्डा फहराएर त्यस ठाउँमा यो देश बनाउनुपर्छ भनेर युवाहरूलाई, त्यहाँका जनताहरूलाई सचेत गराएर ऊर्जा दिएर फर्किएका छन्। देश जलिरहँदा, सारा देशका जनताहरू कोही गोली खाएर ज्यान गुमाइरहँदा, रगतको टाटा सडकमा नसुक्दै गर्दा, शहीदको परिवारहरू आँखामा आँसु बोकेर रुँदै गर्दा, न्याय खोजिरहँदा, अहिले पनि जेनजीका परिवारहरू, अहिले पनि जेनजीहरूले न्याय खोजिरहँदा, यो देशमा सुशासन कायम गर्नको लागि हिजोका शक्तिहरूबाट लडिरहनु पर्दा बालेन शाहले विकासको बाढी उसको फेसबुकमा देखाइरहेको छ, डाइभर्ट गरिरहेको छ। हर्क साम्पाङलाई तपाईँले 24 घन्टा जे कुरा सोध्नुहुन्छ त्यसको जवाफ हर्क साम्पाङले नलुकाइदिन सक्छन्। तर बालेन शाहलाई हजार बार तपाईँले सोध्नुहुन्छ यसको जवाफ आउनेवाला छैन। आज देश रोइरहँदाखेरि पनि बालेन शाह मौन छ। उनलाई यति प्रश्न गरिएको छ, बालेन शाहलाई यति धेरै प्रश्नहरूले घेरेको छ, उनलाई चौतर्फीबाट आलोचना भएको छ, उनलाई घेराबन्दी नै भएको छ एक हिसाबले। अझै पनि बालेन मौन छ। अनि बालेनको मौनता बुद्धिमत्ता हो? बालेनको मौनता के बालेन सही भन्ने हो? होइन। बालेनको मौनता उनी आरोप जे जे लागेको छ उनलाई त्यो सत्य हो भन्ने कुराको पुष्टि हो। कुनामा बसेर एउटा स्टेटस लेख्छन्, त्यही स्टेटसलाई विश्वास गरेर देशव्यापी रूपमा जनताहरू सडकमा आउँछन्। त्यसपछि चर्कन्छ आन्दोलन। जब त्यो आन्दोलन चर्कन्छ तब देशमा आगो बलिसकेको हुन्छ। आगो यसरी बल्छ कि देशै खरानी हुन थाल्छ र त्यो देश खरानीमा परिणत हुँदै गर्दाखेरि सत्तामा बसेका सरकार पक्षबाट आन्दोलनलाई रोक्ने र आन्दोलनलाई साम्य गर्ने कुनै पनि संयन्त्र काम लाग्दैन, सबै असफल बन्छ। त्यस पछाडि सत्ता परिवर्तन हुन्छ। सत्ता परिवर्तन भइसकिसके पछाडि जनताहरूले स्टेटस लेख्ने व्यक्तिलाई फेरि पनि आग्रह गर्छन् कि अब यो देशको जिम्मा तपाईँको काँधमा लिनपर्छ। फ्रन्टमा आउँदैनन् र उनले यो देशको सत्ता सम्हाल्दैनन् र कसैको हातमा जिम्मा लगाउँछन्। विरोध हुन थाल्छ। विरोध यसरी हुन्छ कि उनलाई विदेशी शक्तिले चलाएको एउटा पात्रको रूपमा व्याख्या गरिन्छ। विदेशी शक्तिले चलाएको एउटा गोठी मात्रै हुन्। यो देशमा जुन खालको परिस्थिति सृजना भयो त्यसको पछाडि बालेन शाह नै हुन् भन्दै उनलाई चौतर्फी आलोचना गरियो र उनी मौन बसे। उनको मौनताले धेरै कुराहरू रहस्यको गर्भभित्रै राखेको छ। अझै पनि बालेन शाह मौन छन्। देश विषम परिस्थितिमा पुग्यो, देश जल्यो, तर बालेन शाहले विकासका कुराहरू फेसबुकमा पोस्ट गर्न थाले। त्यहाँबाट बालेन शाहले जनतालाई डाइभर्ट गर्न खोजेको प्रश्न देखियो। त्यस पछाडि पनि जनताले उनीमाथि प्रश्न गरिरहे, बालेन शाह कहाँ छ, बालेन शाह किन मौन छ, अब बालेन शाह बोल्नु पर्यो। उनीमाथि कैयौँ प्रश्नहरू आए तर पनि बालेन मौन बसे। र अहिले उनले लेखेको स्टेटसले पनि किसानहरूलाई फोहोरी भन्यो भनेर उनीमाथि प्रश्न उठाइएको छ, तर पनि बालेन मौन छन्। बालेनको मौनता र उनको स्टेटसले देशमा के के भयो? देश जलेर खरानी भयो। देशले नयाँ सिराबाट अगाडि बढ्ने एउटा अवसर प्राप्त गर्यो, तर त्यो अवसर फेरि पनि असफल बन्दैछ र उनको मौनताले अझै पनि धेरै कुराहरू रहस्यको गर्भभित्रै थुनेर राखेको छ। कहिले त्यो प्रस्फुटन हुन्छ र जनताले कहिले त्यो उनको मौनताको सत्यता थाहा पाउने, यसको प्रतीक्षामा जनता छन्। आखिर बालेन को हो, बालेनले के चाहन्छ र उनी किन मौन छन्? यी प्रश्नहरूको जवाफ उनका समर्थकहरूले पनि र जनताहरूले जान्न चाहेको छ। तर बालेन अझै पनि मौन छ। बालेन शाह मौन बसेको कारणले गर्दा नै यत्रो आएको आमूल परिवर्तन, देशले एउटा नयाँ सिराबाट अगाडि बढ्ने पाएको अवसर आज असफल बन्दै गइरहेको छ। र जुन परिवर्तनको लागि जनता लडे, जेनजीहरू लडे, प्रोटेस्ट भयो, यसलाई तेस्रो तत्त्वहरू यो आन्दोलनको फाइदा लिनको लागि हात धोएर पछि परेका छन्। यो आन्दोलनको दुरुपयोग गरिरहेका छन्। आन्दोलनलाई उनीहरूले आफ्नो फाइदाको लागि डाइभर्ट गरिरहेका छन्। तर पनि बालेन शाह मौन छ। आखिर बालेन शाह मौन किन छ? बालेन शाह मौन हुनुको पछाडि बालेन शाहलाई जुन जुन आरोपहरू लगाइयो, भारतीय एजेन्ट, विदेशीको दलाल, विदेशी शक्तिहरूले चलाएको एउटा पात्र, एउटा गोटी मात्रै हो। बालेन शाहले यो देशलाई विदेशीको हातमा सुम्पिँदैछन्। बालेन शाहकै कारणले गर्दा अब यो देश रहला कि नरहला भन्ने स्थितिमा पुग्यो, किनभने बालेन मौन छन्। आखिर बालेन मौन कहिलेसम्म बस्छन्? यो बालेनको मौनता नै उनीमाथि लागेको आरोपहरूको सत्यता हो। बालेन शाहलाई अहिले बाह्य शक्तिले परिचालन गरेको एउटा पात्र भनिरहँदै गर्दा र बालेन मौन बस्दै गर्दा बालेन शाह साँच्चै नै विदेशीले चलाएको एउटा गोटी रहेछन्। यो देशका लागि घातक लुसिफर भनिएको छ उनलाई। उनी साँच्चै लुसिफर नै हो रहेछन्। बालेन शाह यो देशका लागि घातक रहेछन्। बालेन शाहले यो देशलाई सिद्ध्याउँदैछन्। बालेन शाहले यो देशलाई विदेशीको हातमा सुम्पिँदैछन् भन्ने कुरा उनको मौनताले स्पष्ट स्वीकार गरेको आभास भइरहेको छ। अब बालेन शाह मौन बसेर हुँदैन। बालेन शाह फिल्डमा आएर जनतासँग कर्तव्य पुरा गर्दै जनतालाई स्पष्ट उनले बताउनुपर्छ, जनतासँग उनी सँगसँगै काम गर्नुपर्छ र यदि उनीमाथि लागेको यत्रो आरोपहरू यदि असत्य हो भने बालेन शाहले यो चौतर्फी उनीमाथि भएको घेराबन्दीलाई तोड्नपर्छ र जनतासँगै उनले यस्ता खालका शक्तिहरूसँग लड्नपर्छ। यदि होइन उनी मौन नै बसिरहन्छन् भने बालेन शाह विदेशीले चलाएको गोटी नै हो। बालेन शाहले नै यो देशलाई समाप्त गर्दैछ, विदेशीको हातमा सुम्पिँदैछ भन्ने कुरा अहिलेसम्मको उनको मौनताले स्पष्ट जनताले विश्वास गर्न बाध्य भइरहेको अवस्थाहरू छ। एकातर्फ बालेनले स्टेटस लेख्छन्, उनको स्टेटसले जनतामाझमा कन्ट्रोभर्सी हुन्छ, विवाद हुन्छ र जनता दुई भागमा विभक्त हुन्छन्, एक भाग उनको समर्थनमा, एक भाग उनको विपक्षमा। यसरी बालेन शाहको स्टेटसले अहिले पनि देशमा तरङ्ग ल्याइराखेको छ। बालेनले भर्खरै लेखेको कवितामा किसानलाई फोहोरी भन्यो, त्यस पछाडि उनीमाथि चौतर्फी आलोचना भइरहेको छ। बालेनले किसानलाई फोहोरी किन भन्यो, बालेनले गलत गर्यो भन्दै उनलाई विरोध पनि गरिराखेको छ। एकातर्फ धरानका मेयर हर्क साम्पाङले उनलाई जवाफ दिएका छन्, हामी माटोसँगै रमाउँछौँ, माटो छुन्छौँ, माटोको टिका लाएर यो देश बचाउँछौँ, किसानलाई फोहोरी नभने हुन्छ, बरु हर्कलाई फोहोरी भन्नु, मलाई फोहोरी भने हुन्छ भन्ने खालको स्टेटसबाटै मेयर हर्क साम्पाङलाई जवाफ दिएका छन्। यति बेला बालेन शाहको विषयमा भन्दै गर्दा धेरैजनाले हर्क साम्पाङको विरोधमा बोल्नुभएको पनि सुनिन्छ, देखिन्छ, हेरिन्छ। हर्क साम्पाङ आखिर कस्तो पात्र हुन्? हर्क साम्पाङलाई किन गाली गरिन्छ? हर्क साम्पाङ यति धेरै बोल्छन्, किन बोल्छन्? हर्क साम्पाङ नबोले हुन्थ्यो, धेरैले त्यो खालको एउटा इच्छा पनि व्यक्त गर्नुहुन्छ, हर्क साम्पाङ नबोले हुन्थ्यो। हर्क साम्पाङ बोलेन भने के हुन्छ, बोल्यो भने के हुन्छ? उनी सुरुदेखि नै बोल्दै आएको हुन्, अहिले पनि बोल्छन्। उनले यो बोल्ने कुरालाई अझै धेरै बढाउनुपर्छ, किनभने जबसम्म बोल्दैनन् तबसम्म उनी को हुन् भन्ने कुरा चिन्न गाह्रो छ। अहिले बालेन मौन छ, वास्तवमै बालेन को हो चिन्न उनकै समर्थकहरूलाई पनि गाह्रो भएको छ। हर्क साम्पाङ बोल्छन्, हर्क साम्पाङ को हो त्यसको उत्तर उनले बोलेको कुराहरूमा प्रशस्तै भेटिन्छ। उनले के चाहन्छन्, हर्क साम्पाङले के चाहन्छ यो देशमा, त्यो पनि स्पष्ट उनले बोलेका कुराहरूमा, उनले लेखेका कुराहरूमा स्पष्ट देख्न सकिन्छ। तर बालेनले यो देशमा के चाहन्छ, छ केही? केही पनि छैन। बालेन शाहले के चाहन्छ त्यो पनि थाहा छैन। अनि यो देशमा हर्क साम्पाङले के चाहन्छ र भविष्यमा हर्क साम्पाङले के गर्न चाहन्छ त्यो पनि स्पष्ट छ। उनले जति धेरै बोलेका छन्, उनलाई जति नै विरोध गरे पनि, नबोल भने पनि उनले बोलेकै कारणले गर्दा उनीभित्रको स्वच्छता, उनीभित्रको एउटा पारदर्शिता, उनीभित्रको देशभक्ति देखिएको छ। यस कारणले गर्दा हर्क साम्पाङ को हुन्? एउटा इमान्दार व्यक्तित्व हुन्। उनी के चाहन्छन्? यो देश बनाउन चाहन्छन्, भविष्यमा यो देशलाई एउटा असल नेतृत्व दिन चाहन्छन्, गर्न चाहन्छन्, यो देशलाई समृद्ध राष्ट्र बनाउन चाहन्छन्। उनी समृद्ध देश, उन्नत राष्ट्रहरूसँग यो देशलाई छिटै पुर्याउन चाहन्छन्, यो देशको उज्यालो भविष्य कोर्न चाहन्छन् हर्क साम्पाङ। किनभने यी सबै कुराको उत्तर उनले बोलेरै हो। तर बालेन शाहले बोलेनन्, बालेन शाह बोल्दैनन्। बालेन शाह को हो? कन्फ्युज छ। उनी के चाहन्छन् त्यो पनि कन्फ्युज छ। उनले भविष्यमा देशलाई कस्तो बनाउन चाहन्छन् त्यो पनि कन्फ्युज छ। हावाको तालमा बालेनलाई समर्थन गरेको आभास भएको छ। बालेन शाहलाई समर्थन गर्दै गर्दा हावाको तालमा बालेन शाहलाई समर्थन गरेको जस्तो देखिरहेको छ। उनकै समर्थकहरूले पनि यसको जवाब दिन सक्दैनन्। यदि छ भने बालेन शाह को हुन्, बालेनले के चाहन्छन् र बालेन यो भविष्यमा देशलाई कस्तो बनाउन चाहन्छ, यसको जवाफ छ। यसको यदि जवाब छ भने तपाईँहरूले छातीमा हात राखेर भन्नुपर्छ कि बालेन शाह को हुन्, के चाहन्छन् र बालेन शाहले देशलाई कस्तो बनाउन चाहन्छन्। यसको उत्तर तपाईँले आफैले आफैलाई दिन जरुरी छ। तर हर्क साम्पाङ को हुन्, उनले के चाहन्छन्, उनले यो देशलाई भविष्यमा कस्तो बनाउन चाहन्छन् स्पष्ट छ। उनले यो देशलाई उन्नत राष्ट्र बनाउन चाहन्छन्। आज बालेन शाहको समर्थकहरूसँग उत्तरहरू छैनन्, तर हर्क साम्पाङको समर्थक जति पनि छन् सबैसँग उत्तर छ कि हर्क साम्पाङ को हुन्, के चाहन्छन् र देशलाई कस्तो बनाउन चाहन्छन्। यसको उत्तर हर्क साम्पाङका समर्थकहरूसँग छ, तर बालेन शाहको समर्थन गर्नेहरूसँग यसको उत्तर छैन कि बालेन शाह को हुन्, वास्तवमै उनी के चाहन्छन्, देशको भविष्य कस्तो बनाउन चाहन्छन्, बालेन शाहले कस्तो बनाउन चाहन्छन्, त्यसको उत्तर बालेन शाहको समर्थकहरूसँग छैन। यो भन्दै गर्दा मेरो पनि विरोध होला होइन, म यही भन्न चाहन्छु यो देशमा बोल्नुपर्छ, झन् प्रमुख नेतृत्वमा भएकोहरू अब बालेन शाह आएर बोल्नुपर्छ, अगाडि आएर जनतासँग बोल्नुपर्छ। बालेन शाहले आफू को, उनले के चाहन्छ र देशलाई कस्तो बनाउने हो, देशको विषयमा देशको भविष्य बनाउनको लागि उनले यो देशमा कस्तो खालको कन्ट्रिब्युट गर्न चाहन्छन्, बालेन शाहले यसको उत्तर जनतालाई सडकमा आएर जनतासँगै भएर उनले दिनुपर्छ। होइन भने कुनामा बसेर स्टेटसै मात्र लेख्ने भने बालेन शाहको साख जति थियो आज किएको धेरै कुराहरू सकिएको छ। यसरी मौन बस्ने भने अन्तिममा बालेन शाह जुन सडकमा हिजो र्याप गाउँथे त्यही ठाउँमा पुग्नेछन् र उनको साख सिद्धिनेछ। लगभग लगभग अहिलेको अवस्थामा सिद्धिसकिएको छ। धेरै नै भन्दा बालेन शाह बोल्दैनन् तर काम गर्छन्, भित्रभित्र उसले गर्छन्, सबैलाई सुनाउन जरुरी छैन। बालेन शाह एउटा व्यक्ति होइन, एउटा व्यक्तिले त्यो नगर्न सक्छ। बालेन शाह सार्वजनिक व्यक्ति हुन्। सार्वजनिक व्यक्ति बोल्नुपर्छ, मौन बस्ने छुट उसलाई छैन। यदि थियो भने भयो, आजसम्म मौन बसे, तर अबदेखि उपरान्त भने बालेन शाहले जवाफ दिनुपर्छ। बालेन शाहले त्यो जिम्मेवारी पुरा गर्नुपर्छ, आफ्नो जवाबदेहिता पुरा गरेर नेपाली जनतालाई उनले स्पष्ट भन्नुपर्छ र कित्ता क्लियर गर्नुपर्छ। बालेन शाह होइन भने यसरी मौन बस्छन् भने उनी विदेशीको एजेन्ट नै हो। यो कुरा स्पष्ट ठोकुवा गरेर भन्नु विश्वास गरे हुन्छ, उनी लुसिफर नै हो। आज बालेन शाहलाई समर्थन गर्नेहरू दुविधामा छन्, कन्फ्युजनमा छन्, कुनै कुराको जवाब उनीहरूसँग छैन। तर हर्क साम्पाङसँग बस्नेहरू सबै सुविधामा छन्। हर्क साम्पाङले जे पनि कुराहरू भन्छन्, बोल्छन्, हर्क साम्पाङको विषयमा कुनै पनि प्रश्न गर्नुहोस्, हर्क साम्पाङले सबै कुराको उत्तर दिइसकेको छ। सामाजिक सञ्जालभरि तपाईँले खोज्नुभयो भने भेट्नुहुन्छ, ऊ को हो, ऊ के चाहन्छ, देशमा उसले के गर्न चाहन्छ, स्पष्ट क्लियर छ, सार्वजनिक रूपमा सबै कुरो क्लियर बताइसकेको छ। तर बालेन शाहको खोज्नुभयो भने त्यो छैन, किनभने देश आगो लागेर जलिरहँदा नि, देश जलिरहँदा, सारा देशका जनताहरू कोही गोली खाएर ज्यान गुमाइरहँदा, रगतको टाटा सडकमा नसुक्दै गर्दा, शहीदको परिवारहरू आँखामा आँसु बोकेर रुँदै गर्दा, न्याय खोजिरहँदा, अहिले पनि जेनजीका परिवारहरू, अहिले पनि जेनजीहरूले न्याय खोजिरहँदा, यो देशमा सुशासन कायम गर्नको लागि हिजोका शक्तिहरूबाट लडिरहनु पर्दा बालेन शाहले विकासको बाढी उसको फेसबुकमा देखाइरहेको छ, डाइभर्ट गरिरहेको छ। हिजो मात्रै मेची बोर्डरमा गएर झन्डा गाडेर आएका छन्। त्यही मेची बोर्डरबाट दुर्गा प्रसाईले एउटा अभियान सुरु गरे। राजालाई काँधमा बोकेर कसम खाएर हिँडे, राजाको दासत्व स्वीकार गरेर कसम खाएर फर्किन्छन्। राजाको हली बनेर दुर्गा प्रसाई मेचीको सिमानाबाट फर्किएको, राजा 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 भन्दै देशमा कराइरहेको छ। तर हर्क साम्पाङ त्यही ठाउँमा पुगे जहाँ राष्ट्रिय झन्डा सिमानामा गाडेर, राष्ट्रिय झन्डा फहराएर त्यस ठाउँमा यो देश बनाउनुपर्छ भनेर युवाहरूलाई, त्यहाँका जनताहरूलाई सचेत गराएर ऊर्जा दिएर फर्किएका छन्। यही फरक छ हर्क साम्पाङ र अरूमा। कोही नेता भन्नेहरू, कोही अभियन्ता भन्नेहरू मेचीको फुलबाट, मेची सिमानाबाट राजाको दासत्व स्वीकार गरेर कसम खाएर फर्किन्छन्। हर्क साम्पाङ जस्ताहरू मेची सिमानामा गएर सिमाना जोगाउनुपर्छ, प्रत्येक सिमानामा नेपालको झन्डा हुनुपर्छ। देश प्रेम जनतालाई सिकाएर, जनताहरूलाई देशप्रतिको माया, देश बनाउनको लागि ऊर्जा दिएर फर्कन्छन्। यस कारणले गर्दा हर्क साम्पाङलाई सबैले जय भनेको छ। यस कारण हर्क साम्पाङले देशको विकल्पको रूपमा आज जनताले खोजिरहेको छ। बालेन शाहलाई अझै पनि शङ्का गर्ने ठाउँहरू प्रशस्तै छ। हर्क साम्पाङलाई शङ्का गर्नुपर्ने ठाउँहरू केही पनि छैन। हर्क साम्पाङले कुनै पनि कुरामा दुविधा राखेको छैन र अहिले पनि हर्क साम्पाङलाई तपाईँले 24 घन्टा जे कुरा सोध्नुहुन्छ त्यसको जवाफ हर्क साम्पाङले नलुकाइदिन सक्छन्। तर बालेन शाहलाई हजार बार तपाईँले सोध्नुहुन्छ, त्यसको जवाफ आउनेवाला छैन। आज देश रोइरहँदाखेरि पनि बालेन शाह मौन छ। उनलाई यति प्रश्न गरिएको छ, बालेन शाहलाई यति धेरै प्रश्नहरूले घेरेको छ, उनलाई चौतर्फीबाट आलोचना भएको छ, उनलाई घेराबन्दी नै भएको छ एक हिसाबले। अझै पनि बालेन मौन छ। अनि बालेनको मौनता बुद्धिमत्ता हो? बालेनको मौनता के बालेन सही भन्ने हो? होइन। बालेनको मौनता उनी आरोप जे जे लागेको छ उनलाई त्यो सत्य हो भन्ने कुराको पुष्टि हो।